नेकपा माओवादी केन्द्रका उपप्रमुख कृष्ण लम्सालज्यूले चाहिँ उम्मेदवारी दर्ता गरेर निस्किसक्नु भएको छ र यस सम्बन्धमा हामी लेटाङको जनतालाई के भन्न चाहनुहुन्छ र यदि उहाँले जित हासिल गरेर गइसकेपछि उहाँको प्रतिक्रिया चाहिँ के रहन्छ, हामी केही कुरा बुझ्न चाहन्छौँ। कृष्णजी नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला त तपाईँलाई बधाई छ,
धन्यवाद।
उपमेयरको टिकट प्राप्त गर्नुभएको छ र सबैभन्दा पहिला चाहिँ अब उम्मेदवारी पनि भयो, दर्ता भयो र उम्मेदवारी दर्ता भएर निस्किँदै गर्दाखेरि लेटाङको आम जनतालाई कसरी आश्वासित गर्न चाहनुहुन्छ कि के कारणले गर्दाखेरि चाहिँ कृष्ण लम्साललाई भोट देओस्, के भन्न चाहनुहुन्छ?
प्राकृतिक स्रोत साधनले मोरङ जिल्लाकै सबैभन्दा राम्रो क्षेत्र मोरङको लेटाङ।
हजुर।
प्राकृतिक स्रोत साधनको सही ढङ्गले हामीले सदुपयोग गर्नुपर्नेछ। लेटाङलाई नमुना, नेपालकै नमुना नगर बनाउनका लागि हामीले यहाँ भएका प्राकृतिक स्रोत साधनहरूलाई सही ढङ्गले सदुपयोग गर्नुपर्नेछ। यहाँ भएको शिक्षा स्वास्थ्यमा जनताको पहुँच हामीले सहज ढङ्गले जनतालाई पहुँच पुर्याउनु पर्नेछ। यी कामहरू गर्नका लागि मैले लेटाङको नगर उपप्रमुखको लागि उम्मेदवारी दिएको छु। जनताले मलाई अमूल्य मत दिएर विजय गराउनु भयो भने यी कामका लागि मेरो हरदम पहल रहनेछ र जनताको पक्षमा शिक्षा जनताले सर्वसुलभ ढङ्गले पाउनका लागि नगरको 20% सम्म बजेट हामी शिक्षामा हाल्न कोसिस गर्नेछौँ। त्यस्तै स्वास्थ्यमा पनि अहिले जो लाइन बस्नुपर्छ सामान्य स्वास्थ्य बिमाको कार्यक्रम जनताले लिनका लागि त्यो कार्यक्रम सहज ढङ्गले अगाडि बढाउनका लागि स्वास्थ्यमा पनि बजेट बढाउनेछौँ। त्यसपछि प्राकृतिक स्रोत साधन अघि पनि भने मैले जडीबुटी, जङ्गल, खोला या प्राकृतिक साधनहरू धेरै स्रोत साधन धेरै छ, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर लेटाङ नेपालको नमुना नगर बनाउनका लागि मेरो उम्मेदवारी हो। आम मतदाताहरूलाई आह्वान गर्छु, अनुरोध गर्छु, तपाईँहरूले एकचोटि मलाई उपप्रमुखमा विजय गराउनुहोस्, लेटाङको मुहार फेर्ने जिम्मा मलाई दिनुहोस्।
हस्, अहिले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी बिचमा चाहिँ गठबन्धन गरेर जाने सहमति भएर आज यसरी तपाईँले टिकट प्राप्त गर्नुभएको छ र यो गठबन्धनको तर्फबाट उम्मेदवारी दिँदै गर्दाखेरि आगामी कार्यकालको लागि चाहिँ मतदान चाहिँ तपाईँलाई नै आओस् भन्ने हाम्रो पहिले शुभकामना पनि छ। र गठबन्धनको लागि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? यो गठबन्धन गरेर जाँदाखेरि यो माहौलमा तपाईँलाई कस्तो महसुस कस्तो भइरहेछ महसुस?
रूपमा वाम लोकतान्त्रिक गठबन्धन बन्यो। त्यो वाम लोकतान्त्रिक गठबन्धन के का लागि थियो भन्दा नेपालको संविधानलाई बचाउन, नेपालको व्यवस्थालाई बचाउन वाम लोकतान्त्रिक गठबन्धन थियो। त्यो यो स्थानीय तहको चुनावमा पनि कायम रह्यो र फेरि आउने सङ्घ र प्रदेशको चुनावसम्म पनि रहन्छ भन्ने नेता हाम्रो माथिल्लो कमिटीको निर्देशन छ। म यहाँको गठबन्धनमा रहेका सम्पूर्ण दलीय प्रतिनिधि, सम्पूर्ण दलका साथीहरूलाई, सम्पूर्ण गठबन्धन दलका मतदाताहरूलाई फेरि पनि जोड गरेर भन्छु, हामी व्यवस्था बचाउन लेटाङ।